पर्खने र हेर्ने समय छैन, देशमा तीनवटै अङ्गले काम गर्न छाडे नेता राजेन्द्र लिङ्गदेल। नियन्त्रण बाहिर बर्डफ्लू, लकडाउनको तयारीमा विभाग। काङ्ग्रेसका नेता पौडेलको नेतृत्वमा निर्वाचनको तयारी तथा अनुगमन समिति गठन। सरकार बनाउन मात्रै होइन, दीर्घ शान्तिका लागि गठबन्धन अपरिहार्य छ, गृहमन्त्री बालकृष्ण खाँड। काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले मुलुकलाई बेरोजगार र भ्रष्टाचारको अखडा बनाएको नेता राजेन्द्र लिङ्गदेलको आरोप। जनप्रतिनिधिहरूले पार्टी प्रवेश गराउन केपी शर्मा ओली वीरगञ्जमा। प्रधानमन्त्रीको भारत भ्रमण सफल भएको गठबन्धनको निष्कर्ष। अर्थतन्त्रको अवस्थाबारे अन्तर्क्रिया गर्दै। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्लामा माओवादी केन्द्रले माग्यो 50% स्थानीय तह। उदयपुरमा ट्युसन पढ्न गएकी बालिकाको हत्या। प्रचण्ड र माधव कुमार नेपाल बाहेक सबैसँग चुनावी तालमेल हुन सक्छ, एमालेका नेता शङ्कर पोखरेल। पाल्पामा गठबन्धनको बलमा बाजी मार्ने दाउमा काङ्ग्रेस, एमालेलाई विरासत जोगाउन सकस। नेपालमा बलात्कारका घटना दिन प्रतिदिन बढ्दै, एक महिनामै 27 जना भए बलात्कृत। सल्यानमा जीप दुर्घटना हुँदा भाइको मृत्यु, दाजु सामान्य घाइते। प्रहरी हिरासतभित्रै घाँटी रेटिएको अवस्थामा अभियुक्त फेला। बर्दियामा ट्र्याक्टरमा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु। भरतपुर महानगरपालिकामा फेरि रेणु दाहालको दावी, काङ्ग्रेसले छोड्न मानेन। मेलम्चीको पानी चैतभित्र काठमाडौँ नआउने, अझै लाग्ने वास्तविक क्षतिको टुङ्गो। कक्षा 12 को परीक्षामा अनलाइनबाट प्रश्नपत्र पठाइयो। निर्वाचन आयोगले बोलाएको दलहरूको बैठकमा नाराबाजी। केपी शर्मा ओलीलाई ठेगाना लगाउन निर्वाचनसम्म गठबन्धन गरेर जानुपर्ने नेता माधव कुमार नेपालको ठोकुवा। सुतेकै ठाउँमा महिलामाथि छुरा प्रहार। महेन्द्रनगरमा बसको ठक्करबाट महिलाको मृत्यु, स्थानीय भए आन्दोलित। केपी शर्मा ओलीमा जाग्यो टोखा, सुरुङ मार्ग हुँदै केरुङ काठमाडौँ रेल चढ्ने रहर। गौतम बुद्ध विमानस्थलमा पहिलो परीक्षण उडान नेपाल एयरलाइन्सले गर्ने। गठबन्धन जहाँ आवश्यक छ त्यहाँ गर्नुहोस्, सबै ठाउँमा पर्दैन, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला। लेटाङमा महिला प्रहरी हत्या प्रकरणमा 63 जना पक्राउ। विद्यालय पठनपाठन सहज बन्दै। एमसीसी अस्वीकार गरेको भए श्रीलङ्का जस्तै आर्थिक सङ्कट बेहोर्नु पर्थ्यो, नेकपा एमालेका पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। प्रदेश नम्बर 1 मा अझै पेट्रोलियम पदार्थको अभाव, मंगलबारदेखि सहज हुने निगमको दावी। काङ्ग्रेसको घोषणापत्र तयारी समितिमा आर्जु देउवासहित 27 जना मनोनित। चुनावमा गठबन्धन गर्न नदिने शेखर कोइराला र गगन कुमार थापाको अन्तिम अस्त्र यस्तो। भारतसँग नजोडिए नेपालको विद्युतको बजार व्यवस्थापन सहज हुँदैन, कुलमान घिसिङ। सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगमा 14 घण्टासम्म लोडसेडिङ। सबैलाई प्रधानमन्त्री बनाउँछु तर संविधान भाँड्न हुँदैन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। चुनावी तालमेललाई लिएर सत्तारूढ दल गठबन्धनमा फेरि खटपट सुरु। काङ्ग्रेसलाई धोका दिने माओवादी केन्द्रको सङ्केत, भित्रभित्रै एमालेसँग सहकार्य गर्ने। माधव कुमार नेपालको निर्वाचन क्षेत्रका वडा अध्यक्ष सहित दर्जनौं नेता तथा कार्यकर्ता एमालेमा प्रवेश भएपछि नेकपा यसमा मच्चियो रडाको। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यदि तपाईँहरूले नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक गरिदिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, निर्वाचन आयोगले आचार संहिता कार्यान्वयन प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न बोलाएको बैठकमा विवाद चर्किएको छ। आचार संहिताबारे छलफल गर्न 79 दलको बैठकमा केही साना दलका नेता र प्रतिनिधिले विरोध जनाएका हुन्। उनीहरूले छलफल नै नगरी हस्ताक्षर गर्न भनेपछि विरोध जनाएको बताएका छन्। विरोध जनाउने दलका प्रतिनिधिले सत्तारूढ दल गठबन्धन र ठूला दलहरूको आदेशमा आयोग चलेको आरोप पनि लगाएका छन्। उनीहरूले आयोगमा पदाधिकारी विरुद्ध नाराबाजी समेत गरेका छन्। दलहरूले उठेर आपत्ति जनाउन थालेपछि केही बेर बैठक नै प्रभावित भएको थियो।
सिकमिने सिबिचेता उदयपुरको बेलका नगरपालिका 3 बुद्ध चौकीकी एक बालिकाको हत्या भएको छ। बिहान 4:30 बजे घरबाट ट्युसन पढ्न निस्किएकी 15 वर्षीय बालिका कविता सुनवारको जसोधा खोलामा हत्या भएको बताइएको छ। उनको शव बिहान 7 बजे खोला किनारामा स्थानीयले देखेपछि इलाका प्रहरी कार्यालय रामपुरलाई जानकारी गराएका थिए। घटनाको प्रकृति हेर्दा हत्या भएको देखिए पनि प्रहरीले यसको पुष्टि नगरिसकेको अवस्था रहेको छ। जिल्ला प्रहरी कार्यालयका एसपी सुभाषचन्द्र बोहराले अनुसन्धानका क्रममा कर्तव्य गरी हत्या भएको जस्तो देखिए पनि अहिले नै यकिन गर्न नसकिने बताएका छन्। उनले अनुसन्धानका लागि केन्द्र र प्रदेश प्रहरीसँग सामान्य भइसकेको अनुसन्धानपछि मात्र घटनाको पहिचान हुने उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता सत्तारूढ 5 दलीय गठबन्धनले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण सफल भएको निष्कर्ष निकालेको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसेको बैठकले प्रधानमन्त्री देउवाको भारत भ्रमण सफल भएको निष्कर्ष निकालेको हो। बैठकमा आफ्नो भारत भ्रमणको विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले ब्रिफिङ पनि गरेका छन्। बैठकले काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको नेतृत्वमा निर्वाचन तयारी तथा अनुगमनका समिति गठन गरेको छ। साथै देशको अर्थतन्त्रको अवस्थालाई ध्यान दिँदै सरकारको तर्फबाट राजनीतिक दल, अर्थविद, योजनाविद र सरकारवाला पक्षसँग एक बृहत अन्तर्क्रियाको आयोजना गर्ने र सुझावको आधारमा ठोस कदम चाल्ने समेत बैठकले निर्णय गरेको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले काङ्ग्रेस, एमाले र माओवादी केन्द्रमा कुनै पनि भिन्नता नभएको फेरि दोहोऱ्याएका छन्। पर्वत सदरमुकाम कुसुमा बजारमा मङ्गलबार आयोजित कार्यकर्ता भेटघाट तथा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले यी तीन ठूला दलले मुलुकलाई 32 वर्षमा खोक्रो बनाएको आरोप लगाएका छन्। काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले मुलुकलाई भ्रष्टाचार र बेरोजगार उत्पादन गर्ने कारखाना बनाएको बताउँदै आगामी 3 तहको निर्वाचनमा ती तीन दललाई भोट दिनु नेपालीहरूको ठूलो गल्ती हुने उनले बताएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले काङ्ग्रेस, एमाले र माओवादी एक एक अर्काका विकल्प नभएको बताउँदै राष्ट्रिय प्रजातन्त्र पार्टी नै मुलुकको वैकल्पिक राजनीतिक शक्ति भएको बताएका छन्। उनले मुलुक लुट्ने सवालमा तीनवटै दल एउटै ठाउँमा उभिने बताउँदै ती ठूला भनिएका दलहरूबाट मुलुकको समृद्धि सम्भव नभएको समेत जानकारी दिएका छन्। यसैबीच उनले भने आगामी स्थानीय तहको निर्वाचनमा उपयुक्त वातावरण बनेमा गठबन्धन बनाएर जान सकिने बताउँदै छलफल भइरहेको बताएका छन्। यसैबीच यता आज सल्यानमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। दामीचौरबाट श्रीनगरतर्फ जाँदै गरेको भे 1 ज 336 नम्बरको जीप घुम्टीबाट 15 मिटर तल खसेको थियो। दुर्घटनामा परी शारदा नगरपालिका 1 दामीचौरका युवक नारायण ओलीको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। सामान्य घाइते भएका जीपका चालक थलराज ओली मृतकका दाजु रहेको बताइएको हो। दर्शकबिन यसैबीच यता भने चोरीको अभियोगमा प्रहरी हिरासतमा रहेका बुटवलका एक व्यक्ति घाँटी रेटिएको अवस्थामा घाइते फेला परेका छन्। तामाको तार चोरीको अभियोगमा बुटवल स्थित वडा प्रहरी कार्यालयको हिरासतमा रहेका रुद्रबहादुर नेपाली घाँटी रेटिएको अवस्थामा फेला परेका हुन् भने बुटवल 11 का 40 वर्षीय नेपालीको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। उनी लुम्बिनी प्रादेशिक अस्पतालका सरसफाई कर्मचारी समेत हुन् भने गम्भीर अवस्थामा रहेको उनको शल्यक्रिया गर्नुपर्ने अस्पतालले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टोखाबाट फुट्ट नुवाकोट सुरुङ मार्ग हुँदै केरुङ काठमाडौँ रेल चढ्न मन लागेको बताएका छन्। आफ्नो जीवनकालमा नै रक्सोल काठमाडौँ रेल चढेर जाने इच्छा रहेको पनि उनले बताएका छन्। प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसनको 9औं महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने टोखाबाट फुट्ट नुवाकोट सुरुङ मार्गबाट जान मन छ, केरुङबाट काठमाडौँ रेल चढ्न मन भएको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले नेपाल अब सुरुङ युगमा प्रवेश गरिसकेको चर्चा गर्दै भौतिक पूर्वाधार विकासका साथै सिँचाइका क्षेत्रमा समेत सुरुङको प्रयोग गर्नुपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शकबिन, के नेपालीहरूले पूर्व प्रधानमन्त्री ओलीले भने जस्तै रेल चल्न पाउलान् त? यसको बारेमा अभिव्यक्ति दिन नभुल्नुहोला। दर्शकबिन, स्थानीय तहमा एमाले र माओवादी केन्द्रबीच अघोषित रूपमा समीकरण हुने सङ्केत देखिएको छ। माओवादीका स्थानीय स्तरका नेताहरूले एमालेसँग तालमेल प्रस्ताव अगाडि सारेपछि एमाले सकारात्मक बनेको स्थानीय तहको निर्वाचनमा समीकरणको सङ्केत देखिएको हो। विगतमा काङ्ग्रेस र माओवादी केन्द्रबीच स्थानीय तहको निर्वाचनमा समीकरण हुँदा अधिकांश स्थानमा काङ्ग्रेसले हार बेहोर्नु परेको थियो। अहिले पनि एमाले र माओवादीहरूले धेरै स्थानमा समीकरण गरेर माओवादी केन्द्रले काङ्ग्रेसलाई धोका दिने अवस्था देखिएको बताइएको छ। केन्द्रमा सत्ता समीकरण भए पनि स्थानीय तहमा माओवादी कार्यकर्ताहरू एमालेतिर आकर्षित हुँदै गएका छन्। उनीहरू कम्युनिस्टको मत जोगाउन पनि लागि परिरहेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान कार्यान्वयन र देश बचाउनका लागि सबैलाई प्रधानमन्त्री बनाउन आफू तयार रहेको बताएका छन्। आइतबार महोत्तरीको गौशालामा आयोजित कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताले पाएको अधिकार खोसिनबाट जोगिनुपर्ने बताउँदै यस्तो बताएका हुन्। उनले भने, हामीले त्याग गरेर भए पनि देश बचाउने, बनाउने, बचाउने त्याग गरेर भए पनि शान्ति बचाउने त्याग गरेर भए पनि संविधान कार्यान्वयनतिर लैजाने, बरु कतिलाई प्रधानमन्त्री बनाउनु पर्छ, म जतिलाई पनि बनाउन तयार भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले भने, संविधान भाँडिनु भएन, जनताले पाएको अधिकार खोसिनु भएन भनेर लडिराखेका छौँ, अहिले पनि हामी लड्छौँ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। आगामी निर्वाचनमा माओवादीका लागि सामान्य नहुने पनि प्रचण्डले बताएका छन्। उनका अनुसार अन्य दललाई यो निर्वाचन सामान्य होला, तर माओवादी केन्द्रलाई कदापि सामान्य नभएको उनले जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाको कार्यान्वयन प्रक्रिया छिटो अगाडि बढाउनु पर्ने बताएका छन्। सोमबार साँझ अर्थमन्त्री शर्माको नेतृत्वमा एमसीसीको deputy vice project Jonathan A Brooks, एमसीसीको नेपाल स्थित राष्ट्र निर्देशक निमित्त सञ्जय पौडेल, नेपाल स्थित अमेरिकी दूतावासको राजनीतिक विशेषज्ञ रोजी कटेल र अर्थ मन्त्रालयका प्रतिनिधिबीच भर्चुअल बैठक भएको थियो। सो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले परियोजनाको कार्यान्वयन अवधि एक वर्ष बाँकी रहेको देखिएकाले त्यति ढिला गर्न नहुने बताएका थिए। एक वर्ष कार्यान्वयन अवधि मेरा लागि धेरै लामो समय भयो, हामी छिटोभन्दा छिटो काम सुरु गर्न चाहन्छौँ, त्यसका लागि एमसीसीले पनि आवश्यक तयारी गरोस् भन्न चाहन्छौँ, माओवादी केन्द्रका नेता अर्थात् अर्थमन्त्री जनार्दन शर्माले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकामा फेरि रेणु दाहालले आफ्नो दावी गरेकी छन्। केन्द्रको निर्णय अनुसार चितवन जिल्लामा 5 दलको तालमेल भने तापनि नेपाली काङ्ग्रेस चितवनले भरतपुर महानगरपालिकाको प्रमुखमा आफ्नो पार्टीको अडान कायम रहेको जानकारी दिएको छ। पार्टीले आइतबार बैठक बसी भरतपुरको प्रमुख पद कुनै पनि हालतमा नछाड्न निर्णय गरेको छ। केन्द्रीय परिपत्र अनुसार दलगत वस्तुस्थितिका बारेमा प्रतिवेदन तयार गर्न कार्यदल बनाउने निर्णय गरेको काङ्ग्रेसका जिल्ला सभापति राजेश्वर खनालले जानकारी दिएका छन्। उक्त निर्णयबाट भने आफू पछि नहट्ने भएको सभापति खनालले बताएका छन्। महानगरपालिकाको सवालमा मेयर बन्नुपर्ने हाम्रो बटम लाइन हो, हामी छाड्दैनौँ। केन्द्रले गठबन्धनको बैठक बस्नु भनेकाले बसिरहेको हो, सभापति खनालले भनेका छन्। माओवादी केन्द्रले पनि भरतपुरको प्रमुख पदमा दाबी कायमी राखेको छ। विगतमा आफूले राम्रो काम गरेकाले कामको निरन्तरताका लागि पार्टीले जिम्मेवारी दिए आफू पनि नछट्ने अगाडि बढ्ने भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले बताएकी छिन्। दर्शकबिन, यसैबीच यता आर्थिक परिसूचक खराब बन्दै गएपछि सरकारले निजी सवारी साधन आयातमा रोक लगाएको छ। राष्ट्र बैंकले सोमबार बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतहरूलाई बोलाएर निजी गाडी आयातका लागि प्रतिपत्र एलसी नखोल्न मौखिक निर्देशन दिएको हो। उच्च आयातकै कारण भुक्तानी सन्तुलन उच्च रूपमा नकारात्मक बनेको तथा विदेशी विनिमय सञ्चित घट्दै गएको भन्दै राष्ट्र बैंकले आयातलाई अझै कडाइ गर्ने नीति लिएको बताइएको छ। आवश्यकता बाहेकका वस्तुको आयातमा निगरानी बढाउन बैंकहरूलाई सुझाव दिएको नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणकर भट्टले जानकारी दिएका छन्। राष्ट्र बैंकले केही वस्तुको आयातलाई निरुत्साहित गर्ने नीति यसअघि नै लिएको हो। उनले भने आयातमा थप कडाइ गर्नुपर्ने देखिएकाले खास गरी निजी गाडीमा एलसी नखोल्न र अत्यावश्यक बाहेक वस्तुको आयातलाई निगरानीमा राख्न सुझाव दिएको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता भारतसँग नजोडिए नेपालको बिजुलीको बजार व्यवस्थापन सहज नहुने कुलमान घिसिङले बताएका छन्। दर्शकबिन, यसैबीच यता सुनसरी र मोरङको औद्योगिक करिडोर उद्योगमा लोड सेडिङ भएकै कारण यति बेला व्यवसायीहरू मारमा परेका छन्। उद्योगीहरूले नेपाल विद्युत प्राधिकरणले देशैभरका उद्योगमा अघोषित रूपमा लोड सेडिङ गरेको भन्दै उद्योग चलाउन समस्या भएको बताउँदै कुलमान घिसिङलाई चर्को विरोध र गाली गरिरहेका छन्।